2065 साल भदौ 2 गते सप्तकोशी नदीले हाल सञ्चालनमा रहेको सप्तकोशी पुलको पूर्वी तटबन्ध भत्काएसँगै केही समय पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध भएपछि वैकल्पिक मार्ग खोजिएको थियो। कोशी फुटेसँगै चतरा घाटमा फेरि सञ्चालन गरी यातायात सुचारू गर्न अपनाइएको बाटो नै अबको एक महिनामा वैकल्पिक मार्गका रूपमा सञ्चालन हुने भएको छ। सुनसरीको वराहक्षेत्र र उदयपुरको मैनामैनी जोड्ने स्टिल ट्रस पुल निर्माण सम्पन्न भएपछि पूर्व पश्चिम राजमार्गको वैकल्पिक बाटोको रूपमा प्रयोग हुँदै आएको यो रुटले पूर्णता पाउने स्थानीयको विश्वास छ।
उदयपुर र यो वराहक्षेत्र गाविस मात्रै नभएर अब हाम्रो कोशी ब्यारेजको पुलको जुन समय सीमा लगभग अब इन्जिनियरहरूको भनाइअनुसार सकिसकेको अवस्थामा यो पुलले पूर्वका धेरै जिल्लाहरू झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, तेह्रथुम लगायत यताका सबै जिल्लाहरूलाई राजधानी लगायत यहाँदेखि पश्चिमतिरको जिल्लाहरूलाई जोड्ने काम गरिरहेछ।
बन्दै गरेको पुल 80 मेट्रिक टन क्षमता धान्ने 261.3 मिटर लम्बाइ र फुटपाथसहित 8.65 मिटर चौडाइ भएको हुनेछ। अहिलेसम्म पुल निर्माणको 98% काम सम्पन्न भइसकेको र डेक स्ल्याब रेलिङ र 200 मिटर एप्रोच सडक निर्माणको काम बाँकी रहेको निर्माण कम्पनीले जनाएको छ।
अलमोस्ट 100% नै फिक्स भएको छ र माथिको डेक स्ल्याब प्लस चाहिँ त्यसमा माथि अस्फाल्ट ओभरले हुन्छ, प्लस रेलिङहरू हुन्छ। रेलिङ पनि तपाईँको अलमोस्ट फ्याक्ट्रीमा बनिसकेको छ, तपाईँ स्टिल रेलिङहरू हुन्छ, प्लस लाइटिनिङहरू भएदेखि लिएर यो सबै रेडी नै छ। हामी खालि फिट गर्ने मात्रै हो। अरू डेक स्ल्याब अहिले सुरु नै भइरहेको छ। त्यस कारणले हामीले 98% फिजिकल्ली सकिएको हुनाले अब 2% मात्रै बाँकी भएको हुनाले यो जुनको लास्टसम्म हाम्रो टाइम छ। जुनको लास्टसम्म चाहिँ हामीले सक्ने लक्ष्य लिएका छौँ र सायद जुलाईको 15देखि मोटर चल्न सक्ने अवस्थामा।
अहिले पुलको माथिल्लो भागमा आरसीसी ढलानको काम धमाधम भइरहेको छ। मुख्य 3 सहित 5वटा पिल्लर रहेको पुलको पिल्लर जमिन मुनि समेत 20 मिटर पाइलिङ गरिएको छ। पाइलिङ डिजाइनको नेपालकै ठूलो पुल मानिएको यो पुल 79 करोड 14 लाख लागतमा निर्माण सम्पन्न हुनेछ। पुलमा नेपाल सरकारको 40% लगानी छ भने एसियाली विकास बैंक एडिबीको 60% अनुदान छ। कोरियाको सिटिसी र नेपालको कालिका कन्स्ट्रक्सन कम्पनीले पुल निर्माणको काम गरिरहेका छन्। निर्माणाधीन पुल आयोजना 14 नोभेम्बर 2011 देखि सुरु भएको थियो। 30 महिना अवधि भएको योजना अन्तर्गत मार्च 2014 भित्र कोशीमा पुल निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि समय अवधि थप गरी 2 मे 2015 मा पुर्याइएको थियो। तर निर्माण कम्पनीले थपिएको समयभन्दा एक महिना ढिलो गरी पुल निर्माण गर्ने देखाएको छ। यो पुल निर्माणपछि नेपालको पूर्वी क्षेत्रमा समग्र विकासको टेवा पुग्ने अपेक्षा गरिएको छ।
सिधै चाहिँ सुनसरी र उदयपुर भनेपछि उदयपुर लगायतका चाहिँ सम्पूर्ण सप्तरी, उदयपुर का जिल्लाहरूलाई पनि यसले कनेक्ट गर्ने भएको हुनाले एउटा हाइवेको स्ट्यान्डर्डको उसमा चाहिँ स्ट्यान्डर्डमा चाहिँ बनिएको हुनाले प्लस हाइवे पनि अब तल कञ्चनपुर उसमा चाहिँ जोडिने भएको हुनाले यसले चाहिँ एउटा हाइवेकै काम त गर्ने नै भइहाल्यो, प्लस चाहिँ एउटा कोशी ब्रिजको अल्टरनेटको रूपमा पनि यसले काम गर्ने नै भइहाल्यो।
पुल निर्माणपछि पूर्वको आर्थिक विकासको ढोका खुल्नुका साथै सुनसरीको वराहक्षेत्र र उदयपुरको विकट क्षेत्रका स्थानीय बढी लाभान्वित हुनेछन्। साथै पूर्वी पहाड र केन्द्रसम्म यातायातको सहज पहुँच समेत विस्तार हुनेछ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।